Today is day 4। आज चाहिँ अब तेङबोचेसम्म पुग्ने लगभग 6 घन्टा हिँड्नुपर्छ, 1 घन्टा रेस्ट, 7 घन्टा लाग्छ तेङबोचे पुग्न। अहिले बिहानको 8 8:30 जति भयो। अब हामी रेडी हुँदैछौँ, लगभग 5 मिनट 10 मिनट निस्किने। अहिलेसम्म चाहिँ के भइरहेछ, गाह्रो भएको छैन, अलिअलि हिँडिया छ, अलिअलि बसिया छ। हिजो रेस्ट डे भयो, जम्मा 3 घन्टा 4 घन्टा 3 घन्टा मात्रै हिँड्यौँ। अब चाहिँ आज चाहिँ अलिक धेरै हिँड्नुपर्छ। अहिले चाहिँ ठ्याक्कै 8:30 भएको छ। अब यात्रा सुरु भयो डे 4को। घाम चाहिँ कस्तो बिहान पनि कति चर्को लाग्यो नि। अनि लगभग आज 3500 मिटर हाइटमा छौँ। बिस्तारै उक्लिँदै आज तेङबोचेसम्म पुग्नेछौँ। 6 घन्टा, ओ my God, हिँड्न सकिन्छ तर बिस्तारै हिँड्यो, 1-2 घन्टा हिँडौँ अनि लौरो टेक्दै हिँड्नु पर्ला, किन खुट्टालाई पनि मार पार्नु। आज फेरि दादा बनेर हिँड्नेलाई भोलि अनि फेरि गाह्रो हुन्छ। हिजो पनि यही बाटो हिँडेको थियो, अब आज पनि यही बाटो अलि माथिसम्म जाने, त्यहाँबाट हामी ट्याक्क मुडेर लाग्छ अर्को बाटो। पछाडि हिमालको भ्यू देखिरहेछ दामी।
उनको लेके आओ, अब्राहम साहब को लेके आओ। अब्राहम रह गए, अब्राहम।
मेन चाहिँ घाम लागेरै पोल्ने के, घामले डढाइदिने मान्छे नि। सिटीतिर भयो त पोल्युसनले पनि घाम छेक्थ्यो, यहाँ त सफा छ हावा नै। यहाँ अगाडि चाहिँ क्या दामी हिमालको भ्यू देखिएको छ, भिडियो देखाउँछु म। हिजो चाहिँ हामी यहाँ माथि डाँडामा गएको थियौँ, यतापट्टि पार्कमा र माथि डाँडामा। आज चाहिँ हामी त्यो डाँडाकै तल तलबाट घुम्दै अब यो फेदी फेदीबाट जान लागेको छौँ। हिजो चाहिँ माथिबाट ओर्लेपछि भिडियो नै खिचिनँ मैले, कस्तो थकाइ लागे जस्तो, फिजिकली भन्दा मेन्टली थकाइ लागे जस्तो भयो, भिडियो खिचिनँ। सो डे 3को चाहिँ धेरै भिडियो भएन अहिले मात्र।
Y no me traje los anteojos montaña, que me regaló mi novia para mi cumpleaños.
day 4मा चाहिँ सकेसम्म अलि राम्रो राम्रो सिनको धेरै भिडियो खिच्ने कोसिस गर्छु।
Pero mirá, no está lindo bueno, dije, bueno, joya.
यहाँबाट हेर्दा चाहिँ यो माउन्ट एभरेस्ट, यो माउन्ट लोत्से हेर्दा चाहिँ नजिक देखिन्छ, तर अझै 5 दिन लाग्छ त्यहाँ पुग्नलाई। त्यहाँभन्दा पनि त्यहाँको बेस क्याम्प त्यहाँ पुग्न त अझै टाढा लागिहाल्छ नि। अहिले चाहिँ यो बाटो यहाँबाट सम्मो सम्मो बाटो छ, चढेर बिस्तारै हिँड्दै जाने। अनि भित्रबाट पसिनाहरू आए पनि गर्मी भए पनि सकेसम्म सबै ढाकेर हिँडेको राम्रो, किन यहाँको हावा पनि अलि ड्राई खालको हुन्छ, छाला नै सुक्खा बनाउने अनि चिसो खालको चिसो। म पहिला 2 वर्ष अगाडि छोरोल्पा जाँदा चाहिँ एकदम प्यासिभ खालको थिएँ।
Tenés que resolver eso, no podés atender la 4:30 de la mañana y estar tomando mate con Claro, ¿qué te pasa en el sur?
त्यो बेला चाहिँ मैले लगभग मेरो ब्याग 5 KG, around 5 केजीको थियो। अनि
Me pasa en el sur, si yo me acuesto temprano, 5 horas y media, yo me despierto a las 7 de la caminar, no voy a dormir.
छोरोल्पाबाट हामी बसबाट ओर्लेपछि 10 minute पनि हिँडेको थिएन होला, म र्याख र्याख्ती भएर पुरै Exhausted भएको थिएँ थाकेर।
A las 12,
तर अहिले चाहिँ त्यो 2 वर्षपछि भनौँ अहिले प्रेजेन्टमा चाहिँ मेरो bag पानी बोतलसहित अराउन्ड 9 केजीको छ।
media, 6. Pasa tanto, tanto no me voy a dormir.
आज फोर्थ डे भयो हिँडेको, अहिले लगभग बिहान हिँडेको 2 घन्टा जति भयो।
Y estoy emocionado como ayer, yendo a dormir, trabajar, ahora el día
तैपनि म अलिकति पनि ज्यान ढाड दुख्ने थाक्ने केही पनि भएको छैन कि।
Como mi vieja tiene eso,
कति नजिक देखिन्छ भिडियोमा चाहिँ जस्तो देखिन्छ।
चाहिँ होटलबाट हिँडेको लगभग 2.5 घन्टा जति भयो। अहिले चाहिँ एकदम ओह्रालो बाटो आइरहेको छ। जस यहाँ चाहिँ अलिक शीतल छ, घाम लाग्यो नि, रुखहरू धेरै भएर अलिक शीतल शीतलै भइरहेछ। भिडियो खिच्छु भने पनि बिर्स्या बिर्स्या भइरहेछ। हामी चाहिँ अहिले पुङ्गी थङ्का भन्ने ठाउँमा आइपुग्यौँ। अब ठ्याक्कै यहाँनिर एउटा झोलुङ्गे पुल छ। अब यो पुल तरेर हामी जानेछौँ। सबैजना थाकेछन्, अनि एकछिन बसेर अनि हामी फेरि आफ्नो गन्तव्यमा लाग्छौँ। अहिले लगभग 12:15 भयो। अब यहाँबाट हामी लगभग 1 घन्टा जति हिँडेपछि हामी लन्चलाई बस्छौँ होला। अहिलेसम्म त ठिकै भइरहेछ, रमाइलो भइरहेछ, त्यस्तो गाह्रो पनि भएको छैन। अनि यस यहाँनिर आउनु बेला चाहिँ जङ्गल जङ्गल बाटो आइयो, शीतल पनि भयो। हामी चाहिँ अहिले यहाँ लन्च गऱ्यौँ। अनि यो पुङ्गी थेङ्गा 3250 मिटर खोला छेउ छ, यहाँ खोला छ। माउन्टेन शेर्पा किचनमा चाहिँ बसिरहेको रेस्ट गरेर लगभग 45 मिनट जति भयो यहाँ हामी बसेको। अब एकछिन 10 मिनट जति बस्ने अनि सबैजना निस्किने फेरि। अहिले चाहिँ दिउँसोको 1:20 भएको छ। हामी यहाँ माउन्टेन शेर्पा किचनमा लन्च गऱ्यौँ। हामी दुईजना चाहिँ अलिक छेरपेट लगाएर बिरामी भइरहेछ। सो एउटा ब्याग बोकिरहेको मैले। अनि अब यहाँ बिस्तारै उकालोको बाटो छ, बिस्तारै बिस्तारै माथि जाने। अझै 3 घन्टा जति हिँड्नुपर्छ होला आज तेङ्बोचे पुग्नलाई। बिस्तारै हिँड्दै जाने। अब हामी तेङ्बोचे जान्छौँ। तेङ्बोचे अराउन्ड 4100 मिटरमा छ। 3 घन्टा जति त हामी हिँड्नै पर्छ। अब खाएको सब निस्किन्छ। उकालै उकालो देख्छु म चाहिँ, केही छैन। लाइफ टाइम अपर्च्युनिटी हो एभरेस्ट बेस क्याम्प जानु, सधैँ गइरहने चिज होइन। So it's okay, I have to do my best. हामी चाहिँ तलबाट हिँडेको लगभग 45 मिनट भयो। एकदम ठाडो उकालो थियो। अनि यहाँ एउटा दुईवटा ब्याग बोकेर हिँडेको, र त्यस्तो गाह्रो चाहिँ भएको छैन मलाई चाहिँ। यस ठिकै नर्मल। एन्ड अझै माथि छ उकालो, 1 घन्टा जति अझै उक्लिनु पर्छ होला। अरू आउँदैछन् बिस्तारै, म चाहिँ अघि हिँडेको। फेरि 2 मिनट 5 मिनट जति ब्रेक लिँदै हिँडिरहेको, गाह्रो हुन्छ भनेर। हामी चाहिँ ऊ तलबाट आएको 2 घन्टा जति भयो यहाँ उक्लिएको, अझै उकालो छ, उकालै उकालो, उक्ले उक्लै छ। पछाडि बादल लाएर पानी पर्ला जस्तो भइसक्यो। बिस्तारै हिँडिरहेको छ, त्यही भएर नि अलिक सजिलो भइरहेछ। बिस्तारै रेस्ट गर्दै बिस्तारै बिस्तारै हिँड्दैछौँ। ठिक छ अहिलेसम्मलाई। पानी चाहिँ पर्ला जस्तो छ, सकेसम्म नपरोस्। पानी पऱ्यो भने कि त कुर्नु पऱ्यो पानी रोकिन, कि त पानीमा हिँड्नु पऱ्यो। अब कुर्नु पर्दा नि डेस्टिनेसन तेङ्बोचे त पुग्नै पऱ्यो, अनि टाइम मात्रै लस हुने भयो। अब पानी परेर हिँड्दाखेरि अलि असिलो हुन्छ, पानीमा हिँड्दा हिलो लाग्ने, भिज्ने, चिसो लाग्ने हुन्छ। सो होप पानी चाहिँ नपरोस्। अहिले चाहिँ अलि माथि उकालो आइपुग्यो, त्यति 2.5 घन्टा जति भयो। म चाहिँ अघि अघि हिँडेको, अलिक धेरै बेर रेस्ट गर्न पाउँछ भनेर। अब लगभग माथि पुग्न 40 मिनट जति लाग्छ तेङ्बोचे पुग्न, पुरै उकालो। तर धन्न अलिक बादल लगाएर शीतल शीतल भएको छ, नत्र त भित्र चाहिँ गर्मी, घाम लाग्दा गर्मीले एकदम पसिना आउने, अनि बाहिर चाहिँ हावा, चिसो हावा लगाएर चिसो बनाउने। अहिले चाहिँ शीतल भएको छ, ठिक छ, राम्रै छ। तलबाट होटलबाट हिँडेको हामी 2.5 घन्टा जति भयो। यहाँ माथि बादलहरू लागिरहेछ, पानी पर्ला जस्तो भइरहेछ। अनि ब्याग चाहिँ मैले दुईवटा बोकिरहेको छु, लगभग 13देखि 14 केजीसम्म छ। बट त्यस्तो गाह्रो भने थक्कै नै लागे चाहिँ भएको छैन। आनन्दले हिँड्ने, डाँडाकाँडा हेर्ने, जङ्गल रुखहरू हेर्ने हुन्छ नि, धुलो हावामा धुलो पल्युसन केही छैन, फ्रेस हावा छ, टक्क हावा खाँदै हिँडिरहेको छु। मेरो ग्रुप चाहिँ ऊ तल रेस्ट गर्नु लागेका छन्, म चाहिँ अलि माथि थोरै माथि छु। अघि अघि हिँडेको फाइदा चाहिँ यही हो, ठ्याक्क कुरे जस्तो नि हुन्छ अनि आफ्नो पनि रेस्ट गर्दा हुन्छ। अब लगभग अझै 30 देखि 40 मिनट हिँड्नुपर्छ होला, मलाई पनि ठ्याक्कै चाहिँ थाहा छैन। तेङबोचे चाहिँ डाँडामै हो अनि उकालै उकालो हो। बाटोमा चाहिँ धेरै देखिन्छ यस्तो, आत्ति मात्रै भएन। के फाइनली तेङबोचे आइपुग्यो। I think around 3 hours uphill hike from the hotel, and this feels good. The cloud is clearing up and I hope we can see the view maybe later in the evening. साँझखेरि चाहिँ प्राय हाई अल्टिट्युडमा चाहिँ बादलहरू खुल्छ, हिमालहरू क्लियर देखिन्छ। अनि त्यो बेला चाहिँ म आएर एक दुईवटा भिडियो पनि बनाउँछु अनि फोटो अफकोर्स फोटो पनि लिन्छु। क्या खुसी लाग्यो यार, सबजना खुसी भइरहेछन् आइपुग्यो भनेर। सो नाम्चे बजारबाट चाहिँ लगभग 6 घन्टा चाहिँ हामीले हिँड्यौँ। नाम्चे बजारबाट अलिकति सम्म थियो 1 घन्टा जति, त्यसपछि ओह्रालो ओह्रालो हुँदै 2 घन्टा गर्दै होटल आएर लन्च खायौँ। अनि त्यहाँबाट चाहिँ 3 घन्टा उकालो उकालो उकालो, but I did it. Tengboche आयो आज फोर्थ डेको डेस्टिनेसन। अघि नै चाहिँ यहाँनिर हिमाल देखेर देखिला भएको थियो, अहिले फेरि बादल लाएर भोलि बिहान चाहिँ देख्नुहोस्। तेङबोचे चाहिँ रमाइलो छ, चौरहरू मजाको चौरहरू रहेछ, घरहरू थोरै, अनि अफकोर्स झोक्के झोक्के भन्छ झोक्के। अनि रमाइलो भयो, आनन्दको ठाउँ, मजा लाग्यो मलाई चाहिँ। आज फोर्थ डे पनि कम्प्लिट, लगभग कम्प्लिटै भयो successfully, no headache no tired, अझै एनर्जी बाँकी छ। तर खासमा ट्रेकिङ गर्ने चाहिँ यसरी नै हो, बिस्तारै हिँड्ने, थकाइ मार्दै मार्दै मार्दै, रस नगर्ने। हामी नेपालीहरू ट्रेकिङ हुँदा चाहिँ एकदम फटाफट हिँड्ने, दौडाइ रोकिँदै नरोकिने, होटलमा गयो भात पनि थप्पिँदै पेट फुट्ने गरी खाने, हल्का खाने गर्ने हो नि त खासमा त। तर अब के गर्नु, समय पनि जोगाउनु पऱ्यो, पैसा पनि जोगाउनु पऱ्यो, बिदा दिँदैन बाहिरको जस्तो 10 दिन 12 दिन भ्याकेसन भनेर गाह्रै पर्छ। मलाई चाहिँ रमाइलो लागिरह्यो तेङबोचे। तेङबोचे पनि यताउति घुमेँ, धेरै ठुलो ठाउँ त होइन, सानो ठिक्कको। अब फेरि होटलमा जाँदैछु, तातो पानी खान्छु, मजाले बस्छु। आजको दिन चाहिँ रमाइलो लाग्यो मलाई चाहिँ, किन भन्दा मैले आफैले पनि सोचेको थिइनँ कि म त्यो उकालो मजाले हिँड्छु, थकाइ नलागिकन कि गाह्रो नभइकन भनेर आफैले पनि सोचेको थिइनँ। मजाले हिँड्यो। ल आजको डे 4 चाहिँ नाम्चे बजारबाट तेङबोचे, तेङबोचेको हाइट लगभग 4100 जति छ। अहिलेसम्म त ठिकै छ, त्यस्तो टाउको केही पनि भएको छैन। So end of day 4।